नमस्कार, जय मसीह। आज अप्रिल 19, वैशाख 7, आइतबार। आजको पाठ बाइबलको पुरानो नियमको जकरियाको पुस्तकको 1 र 2 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, परमप्रभु कहाँ फर्कने आह्वान। दारा राजाको दोस्रो वर्षको 8औं महिनामा परमप्रभुको यो वचन इद्दोको नाति बेरेक्याहका छोरा जकरिया अगमवक्ता कहाँ आयो। तिमीहरूका पिता पुर्खासँग परमप्रभु साह्रै रिसाउनुभयो। यसै कारण तैँले मानिसहरूलाई भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मतिर फर्केर आओ। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, अनि म तिमीहरूतिर फर्कनेछु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तिमीहरू आफ्ना पिता पुर्खाहरू जस्ता नहो, जसलाई अघिका अगमवक्ताहरूले यसो भनेर घोषणा गरे, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू अब आफ्ना दुष्ट चाल र आफ्ना दुष्ट व्यवहारदेखि फर्क। तर तिनीहरूले सुनेनन्, न त मतिर ध्यान नै दिए। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका पिता पुर्खाहरू अब कहाँ छन्? अनि अगमवक्ताहरू के सधैँ तिनीहरू बाँचिरहन्छन् र? तर के मैले मेरा दासहरू, मेरा अगमवक्ताहरूलाई आज्ञा गरेका वचनहरू र विधिहरूले तिमीहरूका पिता पुर्खाहरूलाई उछिनेका थिएनन् र? तब तिनीहरूले पश्चाताप गरे र भने, सर्वशक्तिमान परमप्रभुले हाम्रा चाल र व्यवहार अनुसार हामीसित जे गर्ने निश्चय गर्नुभएको थियो, सो उहाँले हामीसित गर्नुभएको छ। रुखहरूका बीचमा भएका मानिस। दारा राजाको दोस्रो वर्षको सेबात भनिने 11औं महिनाको 24औं दिनमा इद्दोका नाति बेरेक्याहका छोरा जकरिया अगमवक्ता कहाँ परमप्रभुको वचन आयो। राति मैले एउटा यस्तो दर्शन देखेँ, एउटा मानिस रातो घोडामा चढिरहेका थिए। तिनी खोल्साका असारे फूलका रुखहरूका बीचमा उभिरहेका थिए अनि तिनले पछिल्तिर रातो, खैरो र सेतो रङका घोडाहरू पनि थिए। मैले सोधेँ, हे मेरा प्रभु, यी के हुन्? मसित बात गर्ने ती स्वर्गदूतले उत्तर दिए, यी के हुन् म तिमीलाई देखाइदिनेछु। तब असारे फूलका रुखहरूका बीचमा उभिरहने मानिसले बताउँदै भने, यी तिनै हुन् जसलाई परमप्रभुले पृथ्वीका चारैतिर जान पठाउनु भएको हो। तिनीहरूले असारे फूलका रुखहरूका बीचमा उभिरहने स्वर्गदूतलाई प्रतिवेदन दिए, हामीहरू पृथ्वीका चारैतिर गयौँ र जम्मै संसार आराम र शान्तिमा बसेको पायौँ। तब परमप्रभुका दूतले भने, सर्वशक्तिमान परमप्रभु, यी 70 वर्षसम्म तपाईँ यरूशलेम र यहूदाका नगरहरूसँग रिसाउनु भएको छ। तपाईँ कहिलेसम्म तिनीहरूमाथि आफ्नो दया रोकिराख्नुहुन्छ? यसैले मसित बात गर्ने स्वर्गदूतलाई परमप्रभुले सान्त्वनाका वचन भन्नुभयो। तब मसित बात गरिरहने ती स्वर्गदूतले मलाई भने, यस कुराको घोषणा गर, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यरूशलेम र सियोनको निम्ति म ज्यादै डाही छु, तर सुरक्षा अनुभव गरी बस्ने जातिहरूसित म साह्रै क्रोधित भएको छु। म त केही मात्र क्रोधित भए, तर तिनीहरूले सङ्कटलाई झन बढाइदिए। यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, कृपासहित म यरूशलेममा फर्कनेछु, त्यहाँ मेरो भवनको पूर्ण निर्माण हुनेछ। यरूशलेममा नाप्ने डोरी तन्काइनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, फेरि यसो भनेर घोषणा गर, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मेरा नगरहरू फेरि उन्नतिले चुलिएर पोखिनेछन् र परमप्रभुले सियोनलाई फेरि सान्त्वना दिनुहुनेछ र यरूशलेमलाई फेरि चुन्नुहुनेछ। चार सिंह र चार कारीगरहरू। तब मैले माथि हेरेर हेर, चारवटा सिंह त्यहाँ मेरा सामुन्ने थिए। मसित बात गरिरहने ती स्वर्गदूतलाई मैले सोधेँ, यी के हुन्? तिनले मलाई जवाफ दिए, यी तिनै सिंहहरू हुन् जसले यहूदा, इजरायल र यरूशलेमलाई तितरबितर पारे। तब परमप्रभुले मलाई चार कारीगरहरू देखाउनुभयो। मैले सोधेँ, यिनीहरू के गर्नलाई आइरहेका छन्? तिनले जवाफ दिए, एउटै मानिसले पनि शिर खडा गर्न नसक्ने गरी यहूदालाई तितरबितर गर्ने सिंहहरू यिनै हुन्। तर कारीगरहरू चाहिँ तिनीहरूलाई त्रासमा पार्न र यहूदा देशको विरुद्धमा त्यसका मानिसहरूलाई तितरबितर पार्ने जातिहरूका सिंहहरूलाई फ्यालिदिन आएका हुन्। 2 अध्याय। नाप्ने डोरी लिएको मानिस।
तब मैले माथि हेरेँ र मेरो अघि हातमा एउटा नाप्ने डोरी लिएका एउटा मानिस थिए। मैले सोधेँ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? तिनले मलाई जवाफ दिए, यरूशलेम नाप्न त्यसको चौडाइ र लम्बाइ कति रहेछ हेर्न जाँदैछु। तब मसित बात गरिरहने ती स्वर्गदूत गइहाले र अर्को स्वर्गदूत तिनलाई भेट्नलाई आए र तिनलाई भने, दगुरिएर त्यस जवान मानिसलाई भन, मानिसहरू र पशुहरू संख्यामा ज्यादै भएका हुनाले यरूशलेम बिना पर्खालको सहर हुनेछ अनि म स्वयं त्यसको चारैतिर आगोको पर्खाल हुनेछु, परमप्रभु भन्नुहुन्छ, र त्यसभित्रको महिमा म नै हुनेछु। आओ, आओ, उत्तरको देशदेखि भागी आओ, परमप्रभु भन्नुहुन्छ, किनकि मैले तिमीहरूलाई आकाशका चारै बतासमा तितरबितर पारेको छु, परमप्रभु भन्नुहुन्छ। आओ हे सियोन, उम्की आओ, तिमीहरू जो बेबिलोनको छोरीसित बस्दछौ, किनकि सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, त्यसले मेरो आदर गरेर तिमीहरूलाई लुट्ने जातिहरूका विरुद्धमा मलाई पठाएपछि, किनभने जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँका आँखाको नानीलाई छुन्छ। निश्चय नै म आफ्नो हात तिनीहरूका विरुद्धमा उठाउनेछु अनि तिनीहरूकै दासहरूले तिनीहरूलाई लुट्नेछन्। तब तिमीहरूले जान्नेछौ कि मलाई सर्वशक्तिमान परमप्रभुले पठाउनु भएको हो। हे सियोनकी छोरी, जोरसित कराऊ र खुसी हौ, किनकि म आउँदैछु र तिमीहरूका बीचमा बास गर्नेछु, परमप्रभु भन्नुहुन्छ। त्यस दिन धेरै जातिहरू परमप्रभुमा मिल्न आउनेछन् र मेरा प्रजा हुनेछन्। म तिमीहरूका बीचमा बास गर्नेछु र तिमीहरूले जान्नेछौ कि सर्वशक्तिमान परमप्रभुले मलाई तिमीहरू कहाँ पठाउनु भएको छ। परमप्रभुले पवित्र देशमा यहूदालाई आफ्नै भाग गरी अधिकार गर्नुहुनेछ र यरूशलेमलाई फेरि चुन्नुहुनेछ। हे सारा मनुष्य जाति हो, परमप्रभुको सामु चुपचाप रहो, किनभने उहाँ आफ्नो पवित्र स्थानबाट निस्किजानु भएको छ। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।